तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
केपी ओलीका पालामा भ्रष्टाचार भएको भन्दै नेपाली कांग्रेसले वितरण गर्यो गाउँ गाउँमा पुस्तिका। राप्रपा नेपाल सूर्य चिन्ह लिएर चुनावमा जाँदै राजनीतिमा उथल पुथलको वर्ष। गठबन्धन नेपाली कांग्रेस र प्रचण्ड माधवकुमार नेपाललाई बाध्यता होला, हामीलाई छैन। नेकपा एमाले प्रचण्डको गृह जिल्ला चितवनमा कस्तो छ माओवादी केन्द्रको प्रभाव हेर्नुहोस्। माओवादी विजय हुनु भनेकै राष्ट्रले जित्नु हो, प्रचण्डको भनाई। ओलीको टिप्पणी, माओवादीको भाँडो रित्तिएर वीरको मात्रै बाँकी छ, नेकपा एकीकृत समाजवादीको पनि उस्तै हो। कट्टर समर्थनको बिचल्ली, मेयर नपाएपछि रुँदै रुँदै पार्टी छोडेको घोषणा। नेकपा माओवादी केन्द्रले चुनावी पोस्टरमा कुलमान घिसिङको तस्बिर राखेपछि सामाजिक सञ्जालमा निकै आलोचना। निर्वाचन आचार संहिता विपरीत माओवादी प्रचारमा कुलमानको प्रयोग आखिर किन गरियो यस्तो? कुलमान घिसिङको स्पष्टीकरण, सहमति नहुँदा नहुँदै माओवादीले मेरो तस्बिर प्रयोग गरेर चुनावी मैदानमा उत्रिएको छ, यो मलाई मान्य हुने छैन, सोधपुछ गरिएको छैन। माओवादीको चुनाव पोस्टरमा कुलमानको फोटो लागेपछि माओवादी भित्रै खैलाबैला। र एमसीसी पास भएको 2 महिनापछि एकाएक आयो निकै ठुलो खबर, आचार संहिता विपरीत माओवादीको चुनावी प्रचार, मच्चियो खैलाबैला। गठबन्धन सरकारमा हलचल, के के नियम लागू हुन्छन् या हुँदैनन् अमेरिकी? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको आचार संहिता विपरीत चुनावी प्रचार गरेको बताइएको छ। विभिन्न खाले सामाजिक सञ्जालमा नेकपा माओवादीको आलोचना हुन थालेको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले चुनावी प्रचारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर दुरुपयोग गरेपछि चर्को आलोचना भएको छ। नेताहरूले बुधबार फेसबुकमा घिसिङको तस्बिर राख्दै माओवादी केन्द्रलाई मत माग्न थालेपछि सामाजिक सञ्जालमा आलोचना हुन थालेको हो। तस्बिरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो राखिएको छ। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत कर्मचारीको तस्बिर पार्टीको चुनाव प्रचारमा दुरुपयोग गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचारमा सरकारी कर्मचारी सहभागी हुन आयोगले रोक लगाएको हो। त्यसैगरी चुनावी प्रचारमा सार्वजनिक निकाय वा गैर सरकारी सङ्घ संस्थाबाट कुनै पनि प्रकारको आर्थिक सहयोग लिन नहुने उल्लेख गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आधिकारिक फेसबुकमा लोडसेडिङ अन्त्य एउटा फड्को, अब पालो निशुल्क बिजुलीको, भोट फर कम्युनिस्ट लेखेर प्रचार गरेपछि कार्यकर्ताले सेयर गरेका छन्। त्यसैगरी पोस्टरमा अँध्यारोबाट उज्यालोको यात्रामा लेखिएको छ। समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा आएको यस्तो प्रतिक्रियाले माओवादीलाई निकै ठुलो धक्का लागेको छ। त्यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको तस्बिर आफ्नो निर्वाचन प्रचार सामग्रीमा प्रयोग गरेपछि एकाएक हंगामा मचिएको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गरेर माओवादी केन्द्रले तयार गरेको प्रचार सामग्रीमा घिसिङको तस्बिर राखिएपछि घिसिङ पनि आक्रोशित भएका छन्। पोस्टरमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा र नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङको तस्बिर राखेपछि सामाजिक सञ्जाल तातिएको हो। यसबारे संक्षिप्त प्रतिक्रिया दिँदै कुलमान घिसिङले आफ्नो सहमति बिना तस्बिर राखिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनले आफ्नो तस्बिर नराख्नु भनेको बताएका छन्। उनले माओवादीको यस कदमप्रति विमति रहेको पनि बताएका छन्। निर्वाचन आचार संहिता 2078मा भने सरकारी कर्मचारीले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन रोक लगाएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधानलाई उल्टाउन चाहने मानिसहरू रहेको दावी गरेका छन्। मंगलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा अध्यक्ष दाहालले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने बताएका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको संलग्न अर्थतन्त्रको विकासका लागि ग्रामीण र सहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि बताएका छन्। साथै प्रचण्डले जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धि रक्षाका लागि माओवादीले निर्वाचन जित्नै पर्ने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा पार्टीको प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको कार्यक्रममा उनले माओवादीले लडेर ल्याएको उपलब्धि रक्षाको जिम्मा माओवादीको काँधमा नै आएको बताएका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले लडेर ल्याएको हो, यसको रक्षा गर्ने दायित्व पनि माओवादीकै हो। अध्यक्ष दाहालले भने, अरूका लागि चुनाव हो तर माओवादीका लागि निर्वाचन लडाई हो। निर्वाचनको समय नजिक आइसकेको भन्दै उनले निर्वाचन भीषण तयारीमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफूहरूले लडेर ल्याएको भन्दै अध्यक्ष दाहालले त्यसको वास्तविक माया माओवादीले मात्रै भएको बताएका छन्। अन्य दललाई परिवर्तनको माया छैन, हामी यही व्यवस्थाबाट जनताको समृद्धि होस् भन्ने चाहेका छौँ र हामीले लडेर ल्याएको व्यवस्थाको हामीलाई धेरै माया छ र हामीले जित्नै पर्छ, जित्छौँ पनि। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई देखाएर सत्ता गठबन्धन चुनाव सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। ललितपुरमा मंगलबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले विप्लवलाई देखाएर चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका हुन्। ओलीले विप्लवलाई सहभागी गराउने नाममा कुनै हालतमा चुनाव सार्न नहुने चेतावनी दिएका छन्। विप्लव नेतृत्वको नेकपा अझै पनि निर्वाचन आयोगमा दर्ता भएको छैन। विगतमा विभिन्न बहानामा चुनाव सारिएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्तो अवस्था आए प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उनले देउबा, दाहाल र नेपालको षड्यन्त्रमा परेर चुनाव धकेल्ने खेलमा नलाग्न विप्लवलाई आग्रह समेत गरेका छन्। उनले बरु नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचन लड्न आग्रह समेत गरेका छन्। अहिले पनि चुनाव सार्ने कोसिस गरेका छन्। विगतमा पनि स्थानीय तह रिक्त गराउने शेरबहादुर देउबाजी नै हुनुहुन्थ्यो। 2059कै जस्तो अवस्था फेरि नहोस्। उनले भने देउबाले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यतिखेर देउबा, प्रचण्ड र माधवकुमार नेपाल चुनाव रोक्न लागि परेका छन्। चुनाव सर्ने अस्त्रका रूपमा विप्लवलाई देखाउन खोजेको ओलीको भनाइ छ। चुनाव सार्ने बहाना विप्लवलाई देखाउन खोजिएको छ। उनले भने, म विप्लवजीलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रमा नलाग्नुहोस्। तपाईँ षड्यन्त्रकारी नेता होइन तर षड्यन्त्रको शिकार बनाउँदैछन्। अध्यक्ष ओलीले अहिलेको चुनावमा स्वतन्त्र हैसियतमा भाग लिन चन्दलाई आग्रह गरेका छन्। विप्लवजीलाई म भन्न चाहन्छु, चुनावमा स्वतन्त्र ढङ्गले भाग लिनुहोस्। उनले भने, सूर्यचिन्हबाट चुनाव लड्नुहोस् अनि जित्नुहोस्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा विवादमा परेका विषयलाई भ्रष्टाचार भएको भन्दै पुस्तिका नै प्रकाशन गरेर गाउँ गाउँमा पुर्याएको छ। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान अन्तर्गत धेरैजसो जिल्लामा पुस्तिका नै बनाएर एमाले सरकारको पालामा भ्रष्टाचार भएको भन्दै पुस्तिका बनाएर गाउँमा पुर्याएको हो। विपक्षी दलहरूले केन्द्रदेखि स्थानीय सरकार सञ्चालन गर्दा भएका आर्थिक एवं प्रशासनिक अनियमितताका विषय र खास गरी नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले सरकार सञ्चालन गर्दा भएका सेक्युरिटी प्रेस काण्ड, यति काण्ड, अम्नी काण्ड, कोरोनाको खोप खरिदमा कमिसनका खोप आउन नसकेको कुरा, कोरोना लगायतमा विदेशबाट अल्पत्र श्रमिक उद्धारको चार्टर उडानबाट गरिएको भ्रष्टाचार जस्ता अनियमितता जनताबीचमा उजागर भएका छन्। सो अभियानका बारेमा काङ्ग्रेसले भनेको छ, कतिपय जिल्लामा नेपाली काङ्ग्रेसका सरकारले गरेका काम र विपक्षीले गरेका भ्रष्टाचारको बारेमा पुस्तिका नै बनाएर वितरण गरिएको छ। सो अभियान अन्तर्गत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले नदिएको अधिकार प्रयोग गरी दुई दुई पटक संसद विघटन गरेको सिफारिस अदालतले बदर गरेपछि संविधान बचाउन काङ्ग्रेसले अन्य दलको अनुरोधमा सरकारको नेतृत्व सम्हाल्ने अवसर पाएको कुरा पनि जनतालाई बुझाउन यो अभियान सफल पारिएको काङ्ग्रेसले जनाएको हो।